साथीहरू स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई एउटा यस्तो ट्रिकको बारेमा बताउन गइरहेको छु जसको सहायताले यदि तपाईहरुलाई अंग्रेजीमा आउँदैन भने तपाईहरुले कसैसँग पनि अंग्रेजीमा एकदमै राम्रो तरिकाले एकदमै सजिलो तरिकाले च्याट गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईहरुलाई यहाँनिर कुनै पनि एक्स्ट्रा एप्लिकेसनहरू डाउनलोड गर्नु पर्दैन। यो मोबाइलमै इनबिल्ट एप्लिकेसनहरूको सहायताले तपाईहरुले कसैसँग पनि एकदमै सजिलो तरिकाले च्याट गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू तपाईहरुलाई नेपाली आउन एकदमै जरुरी हुन्छ। जस्तै कि तपाईहरुलाई यहाँनिर नेपाली टाइपिङ आउन एकदमै जरुरी हुन्छ, अनि मात्र तपाईहरुले कसैसँग पनि अंग्रेजीमा च्याट गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू के हुन्छ भने तपाईहरुले कसैसँग अंग्रेजीमा च्याट गर्नुहुन्छ भने त्यसले अंग्रेजीमा कुनै वर्ड पठाउँछ भने त्यो वर्डलाई तपाईहरुले नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईहरुले जुन कुरा नेपालीमा ट्याप गर्नुहुन्छ भने जब तपाईहरुले त्यो कुरा त्यसलाई सेन्ड गर्नुहुन्छ भने त्यहाँनिर यो कुरा तपाईहरुको अंग्रेजीमा कन्भर्ट भएर जान्छ त्यो मान्छेलाई, जुन मान्छेसँग तपाईहरुले अंग्रेजीमा च्याट गर्दै हुनुहुन्छ। र आउनु साथीहरू म तपाईहरुलाई यो कुरा यहाँनिर गरेर देखाउँछु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। अब यहाँनिर साथीहरू म के गर्छु भने आफ्नो मेसेन्जर ओपन गर्छु। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर एउटा मेसेन्जरको कन्भर्सेसन यहाँनिर खोलेर राखेको छु र यो मान्छेले के कुरा लेखेर पठाएको छ अब यो मलाई के पनि थाहा छैन। अब यो यसलाई मैले नेपालीमा कसरी बुझ्ने त? अब साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने यो जुन अब तपाईहरुले जुन वर्डको बारेमा बुझ्नु छ, जस्तै कि यो चाहिँ फर्स्टमा यसले के पठाएको छ, अब यो कसरी नेपालीमा कन्भर्ट गर्ने, अब यसलाई कसरी नेपालीमा बुझ्ने, त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली यहाँनिर यसलाई यसरी यहाँबाट यसलाई कपी गरिहाल्नुहोस् र यहाँनिर तपाईहरु के गर्नुहोस् भने साथीहरू आफ्नो किबोर्ड खोल्नुहोस्। जस्तै कि यहाँनिर मेरो किबोर्ड आयो। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा गुगलको साइन छ। सिम्पली तपाईहरुले यो गुगलको साइनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु तेस्रो नम्बरमा हेर्न सक्नुहुन्छ यहाँनिर एउटा ट्रान्सलेटको एउटा आइकन दिएको छ। सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा इङ्ग्लिस लेखेको छ र यसको साइडको भागमा नेपाली लेखेको छ। अब सिम्पली हामीले जुन कुरा कपी गरेको थिए यसलाई तपाईहरुले यहाँनिर यसरी पेस्ट गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईहरु माथि हेर्न सक्नुहुन्छ र यसलाई नेपालीमा यहाँनिर कन्भर्ट गरिदियो। अब सब तपाईहरुलाई म फेरि यो कुरा गरेर देखाइदिन्छु। जस्तै कि सिम्पली तपाईहरु ब्याक जानुहोस्। जस्तै कि म यहाँनिर के गर्छु भने यो सेकेन्डको म्यासेजलाई फेरि म यसरी कपी गर्छु। अब सिम्पली फेरि तपाईहरुले आफ्नो किबोर्डमा यसरी क्लिक गरेर ओपन गर्नुहोस्, फेरि यो गुगलको साइनमा यसरी क्लिक गर्नुहोस् र यो तेस्रो नम्बरको ट्रान्सलेटमा जानुहोस् र यहाँनिर त्यो वर्डलाई कपी गरेर पेस्ट गरिदिनुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो नेपालीमा कन्भर्ट भइसक्यो, तिमी कहाँको हौ भनेर यहाँनिर नेपालीमा कन्भर्ट भइसक्यो। अब तपाईहरुलाई यसको रिप्लाई गर्नु छ भने यो कन्डिसनमा तपाईहरु के गर्नुहोस् भने साथीहरु सिम्पली यसलाई यसरी काटिदिनुहोस् र यहाँनिर तपाईहरु बीचमा एउटा हेर्न सक्नुहुन्छ एउटा साइन छ, यो साइनमा यसरी क्लिक गर्नुहोस्। अब तपाईहरुको नेपाली यतापट्टि आइहाल्छ र इङ्ग्लिस उतापट्टि गइहाल्छ। अब तपाईहरु यहाँनिर के गर्नुहोस् भने नेपालीमा टाइप गर्नुहोस्। जस्तै कि म यहाँनिर लेख्छु जस्तै कि मैले यहाँनिर लेखेँ म नेपालबाट हुँ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो कुरा यहाँनिर अङ्ग्रेजीमा टाइपिङ भइसक्यो। अब सिम्पली तपाईहरुले यसलाई यसरी सेन्ड गरिदिनुहोस्, यो अङ्ग्रेजीमा यहाँनिर गइहाल्यो। अब सेम यस्तै तरिकाले तपाईहरुले अर्कोलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले यसलाई फेरि यसरी कपी गर्नुहोस्, फेरि किबोर्डमा जानुहोस्, गुगलमा जानुहोस्, यो तेस्रो नम्बरमा जानुहोस्, यसमा क्लिक गरेर अङ्ग्रेजी गरिदिनुहोस् किनभने त्यो अङ्ग्रेजी वर्ड हो। सिम्पली तपाईहरुले यहाँनिर पेस्ट गरिदिनुहोस्। अब तपाईहरु एकछिनमा तपाईहरुको यसले यहाँनिर अङ्ग्रेजीलाई नेपालीमा कन्भर्ट गरिदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ नेपालीमा कन्भर्ट भइसक्यो। अब सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यसले हाम्रो नाम सोध्दैछ, तिम्रो नाम के हो भनेर। अब तपाईहरुलाई यहाँनिर आफ्नो नाम लेख्नु छ, सिम्पली यसलाई काटिदिनुहोस् र यहाँनिर क्लिक गरेर नेपालीलाई यतापट्टि गरिहाल्नुहोस् र यहाँनिर आफ्नो नाम लेख्नुहोस्। मेरो नाम मनोज हो मैले लेखेँ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ my name is Manoj लेखेर आइसक्यो। अब सिम्पली तपाईहरुले यसलाई यसरी नै सेन्ड गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरुले यसमा आफ्नो ल्याङ्ग्वेजहरूलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यसलाई फर्स्ट टाइम युज गर्नुहुन्छ भने यहाँनिर के हुन्छ भने तपाईहरुकोमा अर्कै ल्याङ्ग्वेजहरू हुन्छ। सिम्पली तपाईहरुले यहाँनिर यसरी क्लिक गरेर तपाईहरुले यहाँबाट ल्याङ्ग्वेजहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर इङ्ग्लिस छ र तपाईहरुले एउटा भागमा इङ्ग्लिस राख्न सक्नुहुन्छ र अर्को भागमा तपाईहरुले यहाँनिर नेपाली राख्न सक्नुहुन्छ। सेम यस्तै तरिकाले तपाईहरुले यसलाई युज गर्न सक्नुहुन्छ र यहाँबाट यसरी क्लिक गरेर तपाईहरुले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई नेपाली टाइपिङ आउन अनिवार्य छ र नेपाली टाइपिङको बारेमा पनि मैले भिडियो बनाएको छु।
अब साथीहरू तपाईहरुको माइन्डमा यहाँनिर के कुरा आएको होला कि भने यो किबोर्ड कस्तो किबोर्ड हो, अब यो किबोर्डलाई कसरी युज गर्ने। जस्तै कि साथीहरू यो एउटा गुगलको अफिसियल किबोर्ड हो र यसको बारेमा पनि मैले सेपरेट भिडियो बनाएको छु। यदि तपाईहरुकोमा यस्तो किबोर्ड आइरहेको छैन भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। जस्तै कि मैले तपाईहरुलाई यो भिडियोको लिङ्क मैले कार्डमा पनि दिएको छु, तपाईहरुले यहाँनिर क्लिक गरेर तपाईहरुले यो भिडियो मेरो हेर्न सक्नुहुन्छ र यसको बारेमा सम्पूर्ण डिटेल तपाईहरुले यो भिडियोमा पाउनुहुन्छ। जस्तै कि तपाईहरुकोमा यदि यो किबोर्ड छैन भने, यदि यो किबोर्ड तपाईहरुलाई युज गर्न चाहनुहुन्छ भने तपाईहरुले मेरो यो भिडियो हेर्न सक्नुहुन्छ। साथै साथीहरू तपाईहरुले यदि नेपालीमा कुनै पनि कुरालाई बोलेर टाइप गर्न चाहनुहुन्छ भने तपाईहरुले यसको लागि पनि मैले एउटा सेपरेट भिडियो बनाएको छु। फेरि तपाईहरुले मेरो कार्डमा गएर तपाईहरुले मेरो यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यो भिडियोमा पनि मैले नेपालीमा तपाईहरु कसरी बोलेर ट्यापिङ गर्न सक्नुहुन्छ यो कुरा मैले यो भिडियोमा सिकाएको छु र यो दुवै भिडियो एकदमै धेरै राम्रो छ साथीहरू, तपाईहरुको दैनिक लाइफमा एकदमै युज हुने भिडियोहरू छ। त्यही भएर साथीहरू तपाईहरुले मेरो यो दुईवटा भिडियोलाई हेर्न नछुट्याउनु होला। यदि तपाईहरुले कम्प्युटरमा ट्याप गर्नु छ भने कम्प्युटरको बारेमा पनि मैले एउटा सेपरेट भिडियो बनाएको छु, तपाईहरुले मेरो त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा कसैसँग पनि नेपाली भाषामा एकदमै सजिलो तरिकाले च्याटिङ गर्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरुलाई यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर यो चलाउनमा एकदमै सजिलो छ। तपाईहरुले यसलाई बिस्तारै तपाईहरुलाई यो चलाउनमा एकदमै सजिलो लाग्न थाल्छ। र साथीहरू तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो? अवश्य पनि तपाईहरुको लागि मेरो यो भिडियो एकदमै धेरै युजफुल भएको होला। र यदि साथीहरू तपाईहरुलाई मेरो यो भिडियो युजफुल भएको छ भने मेरो भिडियोलाई लाइक चाहिँ गर्न नबिर्सनु होला। र यो भिडियो सम्बन्धी तपाईलाई कुनै पनि प्रब्लम छ भने तल मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र मेरो यो भिडियोलाई तपाईहरुले आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, तिनीहरूको लागि पनि मेरो यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यदि तिनीहरूलाई अङ्ग्रेजी आउँदैन भने यो एकदमै धेरै युजफुल हुन सक्छ साथीहरू। यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने यो कन्डिसनमा तपाईहरुले यस्तै तरिकाले नै तपाईहरुले कसैसँग पनि एकदमै राम्रो तरिकाले च्याट गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरू तपाईहरुले मेरो यो भिडियोबाट केही नयाँ कुरा सिक्नु भएको होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने साथीहरू कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।